मान्छे भयो भन्दैमा त्यसरी होइन, यहाँ यहाँ आउनु नि, तपाईँ
मान्छे काटेर बाँधिन्छ। त्यो रोक्नु पर्यो नि, त्यो रोक्नु पर्यो नि। अनि
भएन नि, भयो भयो भने चाहिँ अघि नै भयो।
चाहिँ यहाँ आउनु, अर्को बाहिरको नबोल्नु। तपाईँले
पैसा उसको खायो होइन, 1 लाख आएको थियो तिम्रो एकाउन्टमा 1 लाख आएको थियो, त्यसले पठाइदिएको।
ओए देखा, प्रमाण देखा। ए थाहा छैन मलाई, थाहा छैन, थाहा छैन मलाई थाहा छैन।
पछि बाबुको लागि पनि 10,000 हालेको थियो त्यसले।
तैँले मैले किन मागेँ त्यो पैसा थाहा छ? त्यो र यो दिदी भाइ भन्थेँ होइन, दिदी भाइ भन्थेँ।
त्यो त भिडियो कलमा हाँसो मजा गरेर बोल्ने बेलामा त्यो नुहाएको भिडियो सायद थियो होला होइन, नाङ्गो नाङ्गो भनेर भनिदियो।
हो हेर्नु, भिडियो कलमा हेर्दा हेर्दा नाङ्गो नाङ्गो फोटो खिचेर राखिन्छ त, राखिन्छ
होइन नि त्यो न्याङ्गो
अनि नि यता सुन्नु न, यता सुन्नु, यहाँ आउनु त।
त, किन होइन?
होइन।
अब तपाईँ पनि उस्तो नभए बुढा पनि त्यतिकै चिलाउँदैन होला, ऊ पनि उस्तो नभए तपाईँ दुईजनाको झगडा हुँदैन होला।
मेरो त निकाल, म त प्रमाण नि
अनि
प्रमाण तिम्रो
बोकेर आएको छु त,
यता यहाँ आउनु न, यहाँ आउनु नि, यहाँ
बोकाभरि ल्याऊ कि स्वीकार दिनँ मैले तिमीलाई।
आएको छु त।
अब
यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न।
नस्वीकार, तैँले मेरो छोरासँग म बसेर म लडेर खान्छु, बुझिस् नि, थाहा छ?
तपाईँले यस्तो खालको फोटोहरू युज गर्दाखेरि भरे आफ्नो परिवार छुट्टिन्छ फुटिन्छ भन्ने थाहा छैन
यो थाहा थियो मलाई, तर मेरो त के अरे ऊ मेरो जिन्दगीको लाइफ पार्टनर नै होइन नि त, ऊ त मेरो एउटा ठिकठाक साथी हो।
किन राखिस् यो छोराको फोटो तैँले जिन्दगीमा राखिस्?
तर उसले चाहिँ के भनेको थियो ओमान हुँदा, मेरो बुढो छ डिस्टर्ब नगर फोन राख भनेर काटेर हिँडेको मान्छेलाई मैले डिस्टर्ब किन गर्नु?
होइन? तपाईँ पनि अलिकति यसो एटिट्युड हेर्दाखेरि अलिकति ठुलो बनिने, अलिकति मै हुँ भन्ने खालको तपाईँको नेचर छ। आउने बित्तिकै अब बुढीले हात लगायो भन्दैमा आफू पनि गएर ठोकिहाल्ने होइन?
कसरी कसरी उसले चप्पलले हान्यो, म चाहिँ हेरिरहनु?
अनि होइन नि त,
म कहाँबाट आएको? काठमाडौँबाट आएको।
त जहाँसुकैबाट आइस्,
उसले बोलाएर,
जे भए पनि त
त आएको त 3 महिना,
उसले बोलाएर म आएँ।
किन यसले कुटिरहेछ भन्ने।
त आएको त 3 महिना हुन लागिसक्यो नि।
किन कुटिरह्यो?
त त अमेरिकाबाट आएको नि त, अमेरिका।
उसको कुट्ने अधिकार छ? उसको न्यायमा जानु नि त, उसको न्याय पाउनु छ न्यायमा जानु, कानुनमा जानु।
यसले भाइ यहाँ सुन, ओइ भाइ, अहिले हामी माथि इटरी चोकमा होइन, यसले हामीलाई उहाँ बोलायो, टावरमा बोलायो होइन।
ए भाइ बहिनी, त्यो त उसको गल्ती होइन के, त्यो
अनि टावर यहाँ सुन्नु न,
मेरो नेट थिएन, मैले अस्तिबाट भनेको
उसको मैले नै फोन गरेर
जसुकै गल्ती
दादा है।
मैले भनेको थिएँ न म नभएको यिनीहरू कति लाभा पर्थ्यो होइन?
होस्, टावरमा बोलायो, टावरबाट अनि हामीले यो बच्चासँग, अनि यसले मोबाइल अफ गरेर राखेको, हामीले कम खोज्यो त तातो घाममा।
झन्डै मैले न अनि त्यहाँ तपाईँहरू झगडा गरेर
त्यतिखेर त के बुढा कुटिहाल्छ नि अलिअलि त, म भए
तपाईँले
मर्नुहुन्थ्यो।
झन् अघि नै गर्थेँ।
भन्नुपर्छ कि त बहिनी यो मान्छेलाई यहाँ राख्छु, तपाईँले
अब भयो त, अलिअलि
मैले
प्लिज गर्नु पर्यो
फुटाएन, फुटाइसक्यो तपाईँले फुटाए।
राखेको होइन के, म विराटनगर थिएँ, म विराटनगर थिएँ, म आधी घन्टामा
दादा विराटनगर हुनुहुन्थ्यो, उहाँले कुरो गर्नुभएको थियो मलाई।
तँलाई त अघिसम्म भन्दै थिइस् त, कहाँ छ के छ
आइपुग्छु, ठ्याक्कै आधी घन्टा आएको हो किन भन् त। अनि उहाँ
दिपेन्द्र दा कहाँ हुनुहुन्छ
थाहा छैन
तिमीहरू भेटेर लापा परेर नमर्लाउ फेरि होइन
भन्दा के भन्यो तिमीले?
मैले फोन लाएर सुन्नु त, फोन उठाउने मान्छे यहाँ, बुझिस्?
भनेर मैले, म हुँदा त तिमीहरू यत्रो झगडा गर्छौ, म नहुँदा तिमीहरूको के हालत हुन्थ्यो? अनि मैले तिमीहरू भेट तपाईँले मैले भनिनँ फोन गरेर, यता सुन्नु न, यता सुन्न, तपाईँले नि नभेट्नु अहिले झगडा गरेर मर्लाउ फेरि भनेको, त्यसरी होइन, मान्छेको बुद्धि हुँदैन होइन।
यसले त यति सताएको छ, मेरै ठाउँमा अर्को आइदिए भए उहिले फाँसी लाएर मर्थ्यो, बुझ्नु भयो? म त सहेर बसेको छु।
तपाईँले त्यसो
झगडा
अनि
भन्नुभयो त।
राम्रो होइन नि त, झगडा राम्रो होइन।
उहाँले त शान्त गराउनलाई चाहिँ एकैजनालाई भेट्न
अब के रहेछ भने अब कुरो बुझिसक्यो, मैले पनि कुरो बुझ्यो, सबैले कुरो बुझ्यो होइन।
कसको गल्ती रहेछ त लु भनिदिनु नि त, होइन?
अब तपाईँको अब जस्तो तपाईँले श्रीमानलाई खोज्नुभयो नि यहाँ हुन त, अब तपाईँको चाहिँ मूल के कुरा छ?
ऊ त डिभोर्स दिन आएको मान्छे होइन, अब के अधिकार र कसरी के दिएर चाहिँ हामीलाईसँग ऊ छुट्टिन चाहन्छ? म त्यही हो, सहमतमै हो म पनि।
समझ ल,
म हेर्नु, आज मात्रै यसले मलाई यसो गरेको होइन नि त, मलाई बारम्बार यतिका बाबु 8 वर्ष भयो, 8 वर्षसम्म म कसरी झेलेर, यसको अधिकार हो नि त बाउ बुढी के अरे बच्चा बुढी हेर्ने, यसले अधिकार ननिभाएपछि म विदेशिनु परेको पऱ्यो नि यो बच्चाको लागि, परेको पऱ्यो नि।
नबोल्नु है, उहाँको कुरा गर्नु।
म आमा हो नि त, मैले अर्काको भाँडा माझेर हुन्छ कि लुगा धोएर हुन्छ कि झाडु पोचा लाएर हुन्छ नि, मेरो अधिकार हो नि त मेरो बच्चा हेर्ने। तर यसले निभाउनु सक्यो?
सकेन।
सकेन नि। अनि
तपाईँले निभाउन सक्नुभयो आफ्नो परिवारको लागि, आफ्नो
सकेन नि।
ओके,
मैले सुन्नु, यहाँ सुन्नु, एउटा
छोराछोरी?
एक मिनट, एक मिनट, यता ल्याउनु, यता ल्याउनु,
कुरा भन्छु, मैले कुनै मेरो माइतीमा नि मैले बच्चा राखेको
ल
यता ल्याऊ, एक मिनट,
छैन, उसको खुद बहिनीको घरमा
पक्नु पक्नु न, पक्नु
एक मिनट।
राखेर गएको
पक्नु पक्नु पक्नु
बहिनीले कति महिना पाल्यो? 3 महिना।
9 महिना। ओइ 9 महिना, म 9 महिना ठ्याक्कै 9 महिनामा
एक मिनट, एक मिनट, एक मिनट। ओके,
पक्नु न,
नेपालमा आएको।
9 मिनट पाल्यो होइन, 9 मिनट, 9 महिना पाल्यो होइन, 9 महिना पाल्यो।
उहाँको
तिमीलाई मैले महिनामा कति पठाउँथ्यो? 60 70 महिना। ती वर्षमा मैले महिनामा 3 चोटि पनि पैसा पठाएको छ है तिमीलाई।
निकाल्न त तैँले 60 70 त बहिनी चन्दालाई फोन लाउनु त, चन्दालाई फोन लाउनु, चन्दालाई फोन लाउनु,
यता सुन, सुन, सुनिरह न तिमी, सुन न तिमी, पछि भन होइन।
कहिलेसम्म पठाउनु भएको? कति वर्ष
चन्दालाई फोन लाउनु।
महिनामा मैले 3 चोटि पनि पैसा पठाएको छ, तर बहिनीलाई पठाउँदा 25,000ले 3 महिना पुग्छ यो बाबुलाई स्कुल पढ्न भने उसलाई कसरी पुगेन?
ऊ भन्छ होला नि त, प्रुफ निक्लिहाल्छ नि किन।
50,000 पठाउँदा नि पुग्दैन, 40,000 पठाउँदा नि पुग्दैन। गाउँमा भन्छ पठाएन मेरो बुढाले पैसा, विदेश किन जानु पर्यो?
यहाँ सुन्नु,
विदेश
पठाएको हो?
यहाँ
पैसा पठाएको हो?
किन जाने?
मैले अस्ति नै भनेको थिएँ, यो बाबु नजन्मिनुभन्दा अगाडि यसको सबै मैले ब्याकग्राउन्ड मैले थाहा पाइसकेँ, यसलाई छोड्छ भनेर। यसले मलाई महिनाको 50-60 हजार होइन, 10,000 15,000 5,000 गरेर यसले मलाई पैसा पठाएको हो होइन।
ल होला,
यसले एकचोटि चाहिँ मलाई यसले 50-60 हजार पठाएर अस्ति 60,000 पैसा पठाएको हो।
कहिले पठाएको?
20,000 पैसा पठाउँदा यसले 20 लाख
कहिले, कति महिना अगाडि?
डिटेल निकालौँ,
अस्तिको यो 2-3 महिनाभन्दा अगाडि, 3-4 महिना अगाडि यो कुरा हो क्या।
डिटेल निकाल्ने हो,
अनि निकाल डिटेल
डिटेल निकालौँ।
होइन होइन,
भन्दैछु त, प्रुफ शुद्ध आइज भन्दैछु के, प्रुफ शुद्ध आइज।
यता सुन्नु न, यता सुन्नु। अब कुरा मैले बुझिसकेँ, मैले कुरा होइन, मैले बुझ्दैछु कुरा।
अनि यहाँ सुन्नु, अनि यसको यसले भनेको थियो, यसले भनेको थियो कि म कन्ने केटा बुढी छैन, तर यसको जेठी बुढीसँग म आफै कन्ट्याक्टमा भएको, म आफै
5,000 कसले पठाउँछ विदेशमा?
त्यो पहिला कुरा छोडिदेऊ,
म आफै कन्ट्याक्टमा आएर मैले सोधेको त्यो
उहाँको जेठी श्रीमती त पहिला गइसकेको छ, त्यो कुरै नगरौँ,
होइन।
त्यो कुरा छोडिदेऊ,
अनि यसले
छोड्यो।
तिम्रो अहिलेको कुरा भन।
तर डिभोर्स त भएको रहेनछ नि त फेरि जेठीसँग त।
मैले पनि
जेठीसँगको त जहिले म आउँछ त्यसले डिभोर्स दिनु भनेर ऊ चाहिँ आफ्नो लाइफ आफ्नो
अनि यो आएको डिभोर्स होस् त हौ।
तपाईँ आलु काँचो क्या,
आफ्नो
अनि
मैले बुझिसकेँ तपाईँले पैसा पठाएको रहेछ, बुझेँ मैले। श्रीमान श्रीमतीको झगडा हुन्छ, त्यो त संसारको विश्वमै हुन्छ, त्यो नि तपाईँलाई होइन सबैले साह्रै थाहा छ।
तर झगडा हुँदै भयो भन्दैमा मैले पैसा पठाउने, गाउँमा पठाएको छैन भन्ने, अरूसँग ऋण लिने,
तपाईँले जेठी बुढीको
अहिले ओइ तँलाई मैले नि
फेरि ओमान जाने,
एकछिन चुप,
यहाँ
किन किन
यहाँ सुन्नु ल हजुर। उहाँले के भन्थ्यो भने पहिले मेरो बाउ आमा कोही छैन, म एउटा टुरा हो र मैले अर्को नाममा म विदेश गएको छु, मलाई कसरी तपाईँले मलाई उयो नागरिकता बनाइदिनु, पासपोर्ट बनाइदिनु भन्दै आएको हो।
बहिनीको नाममा त फोनै लाग्दैन।
त्यो हो सत्य हो,
त्यो
र मेरो अनि यहाँ
सत्य हो कि होइन भन न। लु
त्यो उहाँ
सुन्नुहोस् न, उसको बहिनी पनि माग्नै आएको हो कि होइन सोधौँ त।
दाजुले भनेको सत्य हो कि होइन? सत्य हो कि होइन?
त्यो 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 त्यसरी सत्य होइन।
कसरी सत्य होइन भन्छ त?
मम्मीले, उहाँको मम्मीले, म
तिम्रो मोबाइल उता छ।
मेरोमा
विदेशमा थिएँ होइन, उहाँको मम्मीले मलाई भेट्नुभयो,
म श्रेष्ठ हो भन्दै आएको हो कि होइन उसलाई सोधौँ पहिले।
अनि उहाँले भेट्नुभयो होइन, उहाँले भेट्नुभयो,
उहाँ चाहिँ के थरी हो?
उहाँ त अब के थरियो मलाई के थाहा
के थरी तपाईँ चाहिँ?
म सुन्दास हो
सुन्दा सुन्दा के हो?
एकदमै
परिवार, उहाँले
परिवार हो। त्यसमा चाहिँ मेरो उहाँ बहिनी भन्थ्यो, उहाँ त श्रेष्ठ होइन,
होइन।
उहाँ के थरी हो?
जोगी हो, जोगी
म जोगी।
जोगियारी थर पनि ढाँटेर बिहे गर्यो भन्थ्यो, त्यो सत्य हो?
ए ढाँटेको थर होइन, पहिला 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 पहिलाको कुरा हो, छैन हो,
होइन, होइन, जातपातमा भेदभाव त छैन कि, तर पनि ढाँट्नु राम्रो होइन।
हुँदैन क्या मेरो।
ढाँट्न राम्रो होइन, यो कुरो छैन त्यसमा। मम्मीले मलाई के अरे बाबु तपाईँलाई म ज्वाइँ बनाउन चाहन्छु, मेरो कान्छी छोरी छ भन्नुभएको थियो, मलाई मान्नुभएको थियो होइन, नानी मान्नुभएको थियो।
कहिले कहिले पैसा पो पठाए भन, पोहोर पनि मसँग 3 महिना बसेको के बहिनी, एक रुपियाँ पैसा पठाउनु
नानी पहिलो गइसकेपछि नानी आयो मेरो कन्ट्याक्टमा।
त्योभन्दा अगाडि पनि मसँग 3 महिना बसेर गएको।